विस्थापित भएको 26 वर्षपछि सुविधा सम्पन्न घर पाउने भएपछि बागलुङका माझी समुदाय हर्षित छन्। बागलुङ पोखरा राजमार्ग निर्माणका क्रममा मालढुङ्गाबाट विस्थापित भएका यी 14 घर परिवारका माझी समुदायलाई आगामी वैशाख महिनाभित्रै सुविधा सम्पन्न नयाँ घर हस्तान्तरण गरिनेछ। विस्थापित माझी परिवारका लागि बागलुङ नगरपालिका 1 खनिया घाटमा नयाँ घर बनाउने काम भइरहेको छ। नगरपालिकाले 1 करोड 12 लाख रुपैयाँको लागतमा ब्लक र जस्तापाता युक्त घर बनाएर माझी परिवारलाई हस्तान्तरण गर्नेछ। नगर विकास कोषको 90% अनुदान र 10% बागलुङ नगरपालिकाको सहभागितामा निर्माण भइरहेको बस्तीको 80% काम सकिएको छ।
अझ उहाँ तलबाट आएर पातीले बारेर नि बसियो,
बोराले बारेर बसेको पहिला
बोराले नि बारेर बसियो।
हुन्छ।
48 सालमा सरेको यहाँ।
यहाँ
हामीलाई अब थाहा छैन।
सडक आयोजनाका क्रममा विस्थापित 14 घर परिवारको संख्या अहिले बढेको छ। तर पनि सानो स्थानमा जेनतेन गुजारा चलाइरहेका विपन्न माझी परिवार नगरपालिकाले सुविधा सम्पन्न घर बनाएपछि दैनिकी सहज बन्नेमा ढुक्क छ।
के भन्ने अब हामीलाई 50,000 देखाएको थिए, यहाँ अहिले के भन्ने, अहिले पो बल्ल त्यहाँ घर बनाएको थिएँ, यही के बिराना यता नभए यहाँ त हामीलाई ढोडे नि उता उहाँ त्यो उसमा उहाँ कता जताततै देखाउँदा देखाउँदै हामी यहाँ बस्यो। राम्रो त अब बनाइदियो त हुन्छ नि, अरू अरू कोठा बनाउनु पऱ्यो क्या हाम्रो यताबाट, नभए त त्यहाँ त हुँदै हुन्न क्या।
पहिला परिवार सानो थियो, तर अहिले सबैको परिवारमा सदस्य थपिएका छन्। यो अवस्थामा घर आसपासको क्षेत्रमा थोरै जग्गा पनि उपलब्ध गराउन उनीहरूले माग गरेका छन्। तर पनि बागलुङ नगरपालिकाले खुल्ला जग्गा बस्तीको अधिकांश काम पूरा भएको र आगामी 2075 साल वैशाखभित्रै विस्थापित परिवारलाई नयाँ घरमा सार्ने जनाएको छ।
प्रयोग गर्ने जुन 14 कोठे बिल्डिङ छ, 14 परिवारको निम्ति तयार हुने, त्यसको निम्ति सेनिटेसन र इलेक्ट्रिसिटीको विद्युतीकरण र त्यो सरसफाइको पर्सन चाहिँ छुटेको रहेछ। त्यसो भएको हुनाले यसलाई हामीले यो प्रक्रियालाई हामी सबै मिलाएका छौँ, व्यवस्थापन गरेका छौँ।
बस्ती निर्माण अन्तिम चरणमा पुग्दा त्यसको नक्सा र योजनामा खानेपानी तथा विद्युतीय उपकरण जडानको विषयमा केही त्रुटि देखिएको छ। खानेपानी तथा सरसफाई र विद्युतीय उपकरण जडानको इस्टिमेटलाई प्रक्रियाबाट मिलाएर काम सम्पन्न गर्ने नगर विकास कोष र बागलुङ नगरपालिकाले जनाएका छन्। गत वर्ष बागलुङ नगरपालिका नगर विकास कोष र माझी बस्ती व्यवस्थापन समितिबीच बस्ती सार्ने र घर बनाउने सम्झौतामा हस्ताक्षर भएको थियो, जसअनुसार यो स्थायी बस्ती तयार गरिएको हो। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।